हाई, नमस्ते, म अलिसा। अनि मैले चाहिँ आज हामी दुईजना यसरी बस्दै थियौँ अनि एउटा भिडियो हाम्रो बहिनीकै घर बिक्रीमा आएछ। यता जुन लोकेसनहरू, डिटेल्सहरू सबै घरहरूको चाहिँ यो भिडियोमा दिएको छ। 3.5 आना, स्किप नगरिकन त्यो भिडियो हेर्नु होला। अनि ऊ चाहिँ बाहिर बस्नुपर्ने भएको कारणले नि ठाउँ पनि चन्द्रगिरी छुँदो रहेछ, पुरै त्यहाँबाट स्टार्ट हुँदो रहेछ।
पनि भन्दैन चन्द्रगिरी।
अनि उसले चाहिँ मिलाएर दिन्छु भनेको छ। अनि ऊ चाहिँ बाहिर बस्ने भएर यहाँ चाहिँ अब घर चाहिँ किन राखिरहनु भनेर बेच्न लागेको। अनि तपाईँहरू बाहिर हुनुहुन्छ, नेपालमा पनि एउटा घर भइदियो जस्तो लाग्छ भने मलाई चाहिँ राम्रो लाग्यो, अनि म चाहिँ यहाँ मैले चिनेको मान्छेहरू, भाइ बहिनीहरूलाई यसरी मैले चिनेकोहरूलाई टिकटकमा राखिदिउँ भनेर हो कि। तिम्रो कस्तो घर, त्यो घर ठिक लाग्यो?
मै किन्थेँ यार पैसा भएर।
वरिपरि भ्यूहरू राम्रो के, हस्पिटलहरू पुरा दामी रहेछ। अनि त्यो कारणले गर्दाखेरि अनि हामी चाहिँ यसो खाजा खान जान लागेको थियौँ, पोर्कहरू खाना। अनि यसो सोच्यौँ अनि बहिनीको यसो भिडियो बनाइदिउँ न भनेर के, उसलाई अब तुरुन्तै बिक्री गरेर बाहिर जानु छ नि त। सो त्यो कारणले छिटो कन्ट्याक्ट गर्नु होला। अनि मेरो नाम भन्नुभयो भने चाहिँ अझ उसले चिन्नेछ, एल्सा दिदीबाट आएको भनेपछि अझ उसले मिलाएर दिन्छ। अनि रेट चाहिँ त्यो भिडियोमा भने जस्तो धेरै रेट होइन, 2.40 हो। अझ तपाईँहरू त्यसमा पनि मिल्न सक्ला नि।
भिडियो बनाएर छैन कि?
छ प्राइस भनेको छ भन्दै थिएँ मैले, अहिले चाहिँ आज चाहिँ हेरेन। ल यति भन्दै म भिडियोलाई इन्ड गर्छु है त, बाई बाई। अनि लास्टमा चाहिँ मेरो प्लान्ट्सहरू हेर्नु होला, घर भनेको त्यही भएर चाहिन्छ। हामी त एक तले मात्रै घर बनाउने, त्यो पनि दार्जिलिङको जस्तो क्या, यस्तो खाले। अब भोलि पर्सि जुट्ला नि, अहिले आत्तिनु हुँदैन। ल बिस्तारै।
बिस्तारै।
लोड सेडिङ सुरु भयो, त्यही भएर हजुरको लागि भनेर बत्ती बाल्नै नपर्ने घर लिएर आएको छु। तपाईँको टक्क हाइटमा पूर्वी मोहडा, बिहान बेलुकासम्म मजाले घाम लाग्छ भने घाम छेक्ने कुनै ठाउँै छैन। एकदमै उज्यालो रुमहरू, बत्ती बाल्नै पर्दैन। लोकेसन वाइज हामी छौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 नजिकै भने हजुरले 3.5 आना क्षेत्रफलमा फैलिएको बङ्गलो पाउन सक्नुहुन्छ। त्यसै गरी अगाडिपट्टि 13 फिटको वाइड रोड एक्सेस रहेको छ, ढलाने बाटोको एक्सेस। मोडाको कुरा गर्नुहुन्छ भने पूर्वी मोहडा रहेको छ। पार्किङको लागि हेर्न सक्नुहुन्छ, एकदमै एम्पल स्पेस छ, एउटा गाडी मजाले अट्छ भने एक दुईटा बाइक पनि पार्क गर्न मिल्यो। त्यसै गरी तपाईँले यो प्रपर्टीमा ढल पानी, बिजुली बत्ती सम्पूर्ण कुराको राम्रो फेसिलिटी पाउन सक्नुहुन्छ। त्यसै गरी ब्याङ्क, स्कुल, हस्पिटल पनि एकदमै सर्ट डिस्टेन्समा रहेको छ। कलङ्की हजुरको यहाँबाट मात्र 10 मिनटको राइडिङ डिस्टेन्समा पुग्न सक्नुहुन्छ भने मात्र 2 मिनटको वाकिङ डिस्टेन्समा हजुरले पब्लिक भेहिकल्स पनि पाउन सक्नुहुन्छ। सार्वजनिक यातायातको पनि राम्रो सुविधा रहेको छ भने प्रपर्टी भित्रको कुरा गर्न पर्दाखेरि 5वटा बेडरुम रहेको छ, जसमा एउटा बेडरुममा हजुरलाई एट्याच वासरुम पनि पाउन सक्नुहुन्छ। त्यसै गरी 3टा कमन वासरुम, एकदमै ब्युटिफुल लिभिङ रुम, त्यसै गरी मोडुलर किचनको सेटअप, पूजा स्पेस, माथिबाट एकदमै मजाको इन्टायर भ्यू देखिन्छ तपाईँको ग्रिनरीको नजिक। अब काठमाडौँमा पल्युसन धेरै बढिसक्यो, काठमाडौँबाट अलिकति टाढा र भित्र जानु पाए हुन्थ्यो भनेर भन्नुहुन्छ भने यो घर, यो लोकेसन हजुरको लागि एकदमै पर्फेक्ट हुन्छ। र अब यो यस्तो राम्रो घर किन्दाखेरि हजुरले 50% ब्याङ्किङ फेसिलिटिज पनि पाउन सक्नुहुन्छ। सो अब मलाई यो लोड सेडिङको चिन्तै लिनु छैन, म यो लोड सेडिङको प्रब्लमबाट एकदमै फ्री हुन्छु भन्नुहुन्छ भने यो घर आजै नै हजुर किनिहाल्नुहोस्, आउनुहोस्, टोकन गरौँ, बैना गरौँ, पास गरौँ, भइ नै हाल्छ। सो माथि दिएको नम्बरमा आज नै सम्पर्क गर्न सक्नुहुनेछ। Thank you.